ल हेर्नुहोस् दर्शक महानुभाव, सर्दुको मुहानमा पानी कत्रो छ भन्ने कुरा यहाँ यसरी यहाँबाट जाँदैछ। वाउ भन्न लाग्यो मलाई, मन पर्यो। यत्रो पानी छ है दर्शक महानुभाव यहाँ सर्दुको मुहानमा। ओ my God, ल अत्यन्त खुसी लाग्ने गरी छ। तर के गर्ने, पानी मुहानमा छ, जनसङ्ख्या धेरै, वितरण प्रणालीमा केही होला जस्तो लाग्छ मलाई। यतिखेर सर्दुको पानी है दर्शक महानुभाव, यो हेर्नुहोस् त ल, यो दुईवटा पानीबाट यो बर्खायाममा त यो त 1.5-2 मान्छे माथि उडिरहेको हुन्छ। अहिले पानी नहुँदाखेरि चाहिँ यसरी गरिएको रहेछ। त्यो घोप्टो पार्यो भने चाहिँ राजु यो होइन, घोप्टो पार्दा यसले जमिनलाई छेड पार्छ अरे।
हजुर, यसले त्यस्तो पावरफुल।
फोर्सले। उकालो भने चाहिँ माथि आकाशतिर फोरा गएर झर्दाखेरि चाहिँ असर गर्दैन भनेर यसो गरिएको भनेर चाहिँ मलाई हाम्रो सन्तोष दाइले भन्नुभएको थियो।
हजुर,
साँच्चै आज कुल फिल भएको छ। योसँगै हामी अझै अलिकति केही मासतिर जान्छौँ। म अत्यन्त उत्साहित छु। यतिखेर यो सुख्खायाममा, यो ड्राई सिजनमा यस्तो पानी छ। बजार यतिखेर काका कुल बनिरहेको बेलामा ल हेर्नुहोस्, बर्खायाममा शिवजटा मात्रै म यस्तो देख्थेँ क्या है। ओहो ल, यत्रो पानी छ क्या सर्दुमा, वाउ भन्नुपर्छ यो पानीको मुहान क्षेत्र। ल ओहो ल यस्तो छ यो पानीको मुहान क्षेत्र।
यहाँ व्यक्ति गएछु म।
तर यहाँनिर अलिकति चाहिँ पछिल्लो समय हेर्दाखेरि चाहिँ गाई चराइएको जस्तो ठाउँहरू छ, अलिकति यो काटिएकोले गर्दा मलाई त्यो लाग्यो। र यतातिर जाउँ। ओहो यहाँ त बडो गाह्रो चिप्लेर लडिने रहेछ। ल पानी हेर्नु, वाउ ल
हामी मुहानमै छौँ अहिले। अत्यन्त ठुलो एकदमै बवाल पानी लाग्यो मलाई। अनि यो पानी हेर्दाखेरि एकदमै स्वच्छ छ, सफा छ र बृहत देखिन्छ क्या यो पानी।
ढुङ्गामा बगेर आएको पानी
वाउ,
यो माथिबाट यसरी झरिरहेको छ। राजु कञ्चन पानी, चिसो पानी है,
हजुर एकदमै कञ्चन छ।
इनर्जी ड्रिङ्क गरेकै फिल भयो क्या। नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो अर्को श्रम संस्कृति पार्कभित्रको अर्को सुन्दर पार्क बनिरहेको छ यहाँनिर। यो पार्कमा थुप्रिएका छन् धानको रास जस्तै अहिले चाहिँ बालुवा, यो बालुवा ढुवानी गरेर चाहिँ ल्याउने क्रममा चाहिँ बानेटारबाट ल्याइएको दर्शक महानुभाव। यो कहाँबाट ल्याइएको भन्ने कुरा पनि म यहाँलाई देखाउनेछु। र यतिखेर चाहिँ गुलाब गार्डन भारतीय भुपू आर्मीहरूको यो एउटा सुन्दर ठाउँ रहेछ। यो यहाँ माथि लेखिएको छ, म यहाँलाई यो देखाउँ। यो ठाउँमा आइपुगेको छु आज। र विशेष गरेर यो ठाउँमा चाहिँ हाम्रो रमेश मामाले उत्तिस पनि बसाउनु भएको छ, हुर्किँदैछन् हाम्रो यतिखेर। यहाँ अर्को एउटा टहरा पनि बन्दै रहेछ। यो टहरा चाहिँ चट्टसँग यताबाट सार्नुभएको हो। ओहो ल, यो चाहिँ के को लागि बनाउनु भयो दाजु यो?
मैले अहिले बोल्दिनँ ल।
ओके ओके, के को लागि बनाउनु भयो भन्नुहोस् त?
यो कोही पनि आएर बस्न सक्छ।
यो जो पनि आएर बस्न सक्ने यति सुन्दर टहरा बनेको छ। तर यो त हुन्डरीले उडाउला नि त फेरि,
पानीमा पानी अहिलेसम्म त उडाएको छैन, कोही नउडाउने गरी नै रोपेको छौँ।
नउडाउने गरी यो यस्तो ठाउँमा बनाउनु भएको छ। चट्टसँग बाँसको यो संरचना यहाँ घुम्न आउनेहरूको लागि रेस्ट गर्ने ठाउँ हो यो दर्शक महानुभाव। ओहो ल, गजबको बनेको छ।
यहाँबाट चाहिँ आज यतातिरको बिरुवाहरूको अवस्था, यहाँ थुप्रै वृक्षारोपणमा सहभागी हुनुभएको थियो, उहाँहरूले रोप्नु भएको बिरुवाहरूको अवस्था के छ अनि यो बिरुवाहरू हुर्किरहेको अवस्था पनि देखाउनेछु। र सम्भव भयो भने यो ठाउँमा चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, जुन बिरुवाको हेरचाह गर्ने दिदीबहिनीहरूसँग भेट भयो भने उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। ओहो ल हेर्नुहोस्, यहाँ पनि आँप फलेको रहेछ। यति सानो सानो आँपको बिरुवाहरूमा यसरी चाहिँ फल लागेको छ दर्शक महानुभाव, निकै रहर लाग्दो गरी। यो ठाउँ सबै वृक्षारोपण भएको ठाउँ हो र यहाँ त झन् अत्यन्त धेरै ठुलो भिडले वृक्षारोपण गरेको ठाउँ। यो चाहिँ साँगुरीगढी जाने बाटोदेखि यतातिर चिउरीबासदेखि मुनि हो यो दर्शक महानुभाव। र यो ठाउँ चाहिँ पहिला राम्रो खेती थियो अरे, अहिले यो चाहिँ उठान क्षेत्र भएपछि अहिले यो ठाउँमा चाहिँ यस्तो जङ्गल थियो र यो जङ्गलमा आँपका बिरुवाहरू रोपिएका छन्, धेरै फलफुलका बिरुवाहरू छन् अरू। यसले गर्दा अत्यन्त सुन्दर गार्डन हुने सम्भावना छ। ल हेर्नुहोस्, यस्तो छ है दर्शक महानुभाव। र यहाँलाई आज यो ठाउँको दृश्य हेर्दाखेरि गजब लाग्छ। म आज धेरै दिनपछि यो क्षेत्रमा ल्याइपुऱ्याएको छु। अम्बक हुर्किँदैछ र यो सङ्कल्प क्षेत्रमा आइपुगेको छु। यतिखेर म यत्रो ठुलो पाइप यहाँले देखिरहनु भएको छ पल्लोपट्टि। लाग्छ यहाँलाई यो पाइप के को लागि हो भनेर। यो चाहिँ सर्दु खानेपानी जुन मुहान क्षेत्रबाट ल्याइएको पाइप हो यो। र यसलाई चाहिँ सर्दुमा यसलाई क्रस गर्नका लागि चाहिँ एउटा पुल बनाइएको छ र यसलाई यो क्षेत्रलाई रातो पुल पनि भनिन्छ दर्शक महानुभाव। अहिले पछिल्लो समय यसलाई रातो पुल भनिन्छ र यहाँ पनि धेरै बिरुवाहरू रोपिएका छन्, जुन चाहिँ यहाँ अहिले मजाले नै हुर्किरहेका छन्। यो क्षेत्रहरूमा केही बिरुवाहरू चाहिँ गाईबस्तुले पनि खाएको जस्तो देखिन्छ र यहाँले देखिरहनु भएको छ अनौठा अनौठा बिरुवाहरू यस्तो मजाले हुर्किरहेका छन्। तेजपत्ता, अम्बक विशेष गरेर चाहिँ यहाँ देख्नुहुन्छ। यो सबै ठाउँमा चाहिँ वृक्षारोपण भएको छ र यो जलाधार क्षेत्र भएकोले पनि यसलाई वृक्षारोपण यसरी गरिएको छ दर्शक महानुभाव। यो यहाँबाट सिधा माथि गयो भने सर्दुको खानेपानी मुहान क्षेत्रसम्म पुग्न सक्छौँ। र कुनै समय मिलेको खण्डमा म तपाईँलाई यतिखेर सर्दुको खानेपानी मुहान क्षेत्रको अवस्था के छ त्यो पनि म यहाँलाई देखाउने प्रयास गर्नेछु दर्शक महानुभाव। यसरी सर्दुबाट आएको पाइपलाई खोला क्रस गरिएको छ। आहा, यहाँ एउटा नयाँ यस्तो खालको बिरुवा पनि रहेछ दर्शक महानुभाव। यो साँच्चै झ्याउ जस्तो फुलेको छ, गजब लाग्यो मलाई यो। भनेपछि अब लाग्नै पर्ने भयो यहाँलाई लिएर सर्दुको मुहानतर्फ। के रहेछ त्यहाँको अवस्था, त्यहाँ पानीको अवस्था के छ अनि यो सुख्खायाममा कस्तो छ भन्ने बारेमा आज पक्कै जानकारी दिने मेरो प्रयास रहनेछ। यो बाटो हो दर्शक महानुभाव। र अलिकति मैले चाहिँ अरूतिरको जानकारी दिने मेरो योजना थियो, तर एकाएक यो मेरो निर्णय परिवर्तन गरेँ र यहाँलाई लिएर जाँदैछु मुहानतर्फ। यो सर्दुको मुहान क्षेत्र, यो ठाउँ निकै मजाको बसेको छ, मजाको बसेको ठाउँ छ। यसले गर्दाखेरि पनि यो ठाउँमा पहिला मजाको बसोबास थियो भन्ने नै पुष्टि हुन्छ, तर पछि हटाइएको हो। निकै माथि हामी आज यहाँलाई म विशेष गरेर हामीभन्दा पनि तपाईँलाई सर्दु खोलाको पानीको पछिल्लो मुहानमा अवस्था के छ भन्ने बारेमा देखाउनेछु आज, जहाँ चाहिँ यो पुरानो खानेपानीको मुहान क्षेत्र हो धरानको। र यो पहिला यो ठाउँमा धेरै बस्ती भएकोले चाहिँ धरानमा खानेपानीबाट एक प्रकारको बिरामी हैजा फैलिएपछि चाहिँ राजाबाट यो ठाउँको बस्ती उठाउने हुकुम भएपछि यहाँबाट बस्ती उठाएपछि अहिले यो ठाउँ जलाधार क्षेत्रको रूपमा, संरक्षित क्षेत्रको रूपमा परिणत भएको छ। यहाँ पनि एउटा टहरा बनाइएको रहेछ। के प्रायोजनका लागि बनाइएको हो यो बारेमा त म भन्न सक्दिनँ। मलाई लाग्छ यहाँ फलफुल बिरुवाको लागि चाहिँ जुन उहाँहरू खट्नुहुन्छ, दिदीबहिनीहरू, उहाँहरू खट्दाखेरि चाहिँ ओतिने अथवा यो ठाउँमा चाहिँ लुगाहरू राख्ने ठाउँ पनि हुनसक्छ। मजाको टहरा बनेको रहेछ यहाँ। दर्शक महानुभाव, यो अत्यन्त ओसिलो एउटा शीतल ठाउँमा पुगेका छौँ हामी। चराहरूको चिरबिर आवाज, जहाँ चाहिँ वन डढेलो लाग्छ त्यो ठाउँमा चराहरू कमै पाइन्छन् भनेर मेरो हर्क साम्पाङले भन्नुहुन्छ। जुन चाहिँ कमिला किरा फट्याङ्ग्रा सबै मरेपछि चराले खाने चिज नहुँदा त्यहाँ बस्ने कुरै भएन। तर यो क्षेत्रमा यतिखेर चाहिँ निकै संरक्षित क्षेत्र हो, त्यसले गर्दा चाहिँ यो ठाउँमा चराहरूको आवाज यहाँले ब्याकग्राउन्डमा सुनिरहनु भएको छ, अत्यन्त आनन्द महसुस हुन्छ। र साँच्चै मेरो च्यानलमा मौनता क्षेत्रको धेरै रिपोर्टिङहरू हेर्नुहुन्छ, त्यस्तै यो मौन क्षेत्र छ यो। अब कराउँदा हिँड्दाखेरि पनि होइन, यो मजाले ढुङ्गा चिठ्याएको ठाउँ आइपुगेको छ। र एउटा पुरानो खानेपानीको भग्नावशेष ट्याङ्कीको यहाँ देखिन्छ दर्शक महानुभाव। यो चाहिँ ब्रिटिसको पालाको खानेपानीको ट्याङ्की अरे भनेर चाहिँ अगुवाले भन्दै आउनुभएको यहाँ छ। जुन त्यो भग्नावशेष त्यत्तिकै छ, खण्डहरमा परिणत भएको छ। विशाल ठुलो ट्याङ्की छ, यो हेर्दै थाहा हुन्छ। मैले यहाँलाई पहिला पनि देखाएको हुँ। यो ठाउँमा दुईवटा ट्याङ्की छ दर्शक महानुभाव। यस्तो यो निकै गहिरो छ, तर पानी यो माटोले पुरिएर जङ्गलले पुरिएर यस्तो भएको छ अहिले। र तर हामी अझै उकालो जाँदैछौँ। यहाँले देखिरहनु भएको छ। अब लगभग लगभग हामी यहाँबाट केही मिटरको दूरीमा पहिलो मुहान पुग्छौँ हामी। त्यहाँबाट पानी थापिएको छ, त्यहाँको अवस्था कस्तो छ र त्योभन्दा अझै माथि पनि जाने प्रयास गर्छौँ आउन नआउन आइसकेपछि हामी। र त्यहाँको ताजा वस्तुस्थिति यहाँलाई आज देखाउने छु, किनभने धेरै भयो यतिखेर सहरमा काकाकुल बनेको छ सहर खानेपानी अभावले। मुहान चाहिँ के छ त? मुहानमा पानी भयो र न त पानी वितरण हुन्छ, पानी आउँछ धारामा, तर मुहानमा पानी छैन त त्यसको विकल्प के? समस्यासँग पैठेजोरी खेल्नु बाहेक विकल्प हुन्न दर्शक महानुभाव। त्यसैले आज मुहानको दृश्य, पानीको स्रोत कस्तो छ त्यो देखाउनेछु म, हामीसँग रहनुहोला। दर्शक महानुभाव, मुहानको नजिक नजिक आइपुग्यौँ। यो यहाँले देखिरहनु भएको छ पाइप। यो पाइप चाहिँ बाहिरै रह्यो भने पनि आगोले के नगर्ने, पहिरोले बगायो भने भाँचिन टुट्न फुट्न सक्छ, तर त्यस्तो छैन। अत्यन्त गजबको पाइप छ र यहाँ त पानी ओभरफ्लो भएर पनि गइरहेको देखिरहेको छु मैले। पानी कत्रो छ भन्ने कुरा चाहिँ अब यो कलेक्सन च्याम्बर हो, यहाँबाट देखिनेछ। आवाज निकै दह्रो छ। ओहो, ल हेर्नुहोस् दर्शक महानुभाव, सर्दुको मुहानमा पानी कत्रो छ भन्ने कुरा यहाँ यसरी यहाँबाट जाँदैछ। वाउ भन्न लाग्यो मलाई, मन पर्यो। यत्रो पानी छ है दर्शक महानुभाव यहाँ सर्दुको मुहानमा। ओ my God, ल अत्यन्त खुसी लाग्ने गरी छ। तर के गर्ने, पानी मुहानमा छ, जनसङ्ख्या धेरै, वितरण प्रणालीमा केही होला जस्तो लाग्छ मलाई। र यति ठुलो पानीको स्रोत यहाँबाट चाहिँ पानी ट्याङ्कीमा गएर, तर ओभरफ्लो पनि गइरहेको देखेँ मैले। यसलाई मर्मत गऱ्यो भने अलिक ठुलो त केही जान्थ्यो होला भन्ने लाग्छ मलाई। म यहाँलाई अझ माथि लिएर जाँदैछु, के छ त अवस्था?
यो कहाँको पानी हो?
दर्शक महानुभाव, यो जुन कलेक्सन च्याम्बर बनाएकोबाट उकालो लिएर जाँदैछु, यहाँ माथि पनि एउटा टहरा बनेको रहेछ, जताततै टहरै टहरा। वाउ, कति शीतल छ भने नि। यो तल गर्मीमा तडपिएको बेला यो ठाउँमा आउँदाखेरि जुन खालको एउटा आनन्द महसुस हुने गरी शीतल हावा बहिरहेको छ, यसको मजा नै बेग्लै हुन्छ। तर यसो भनिरहँदा यहाँ फेरि घुम्न आउने प्रयास नगर्नुहोला, यो जलधार क्षेत्र हो, यो ठाउँमा यसरी आउन पाइन्न। र म चाहिँ रिपोर्टिङको क्रममा आएँ र यो सन्तोष लिम्बू दाईको पक्कै पनि यो काम हो। यहाँ यसरी चाहिँ यहाँ पनि टहरा बनेको रहेछ। यो यहाँ काम गर्नेहरूले चाहिँ विशेष तरिकाले चाहिँ यहाँ ओतिने ठाउँ बनेको हुनसक्छ। ल, यो मुख्य ड्याम सर्दुको मुख्य ड्याम क्षेत्र दर्शक महानुभाव, ठ्याक्कै एक थोपा पानी छैन तल र यहाँ माथिबाट पानी आइरहेको छ यसरी। वाउ, ल यहाँबाट चाहिँ पानी, यत्रो पानी गइरहेको छ। सर्दुमा खर्दुभन्दा ठुलो पानी देखेँ मैले दर्शक महानुभाव। ओहो, ल यहाँबाट पानी गइरहेको छ, यत्रो ठुलो पानी रहेछ सर्दुमा।
यसरी यो पानी चाहिँ दाजु, यो पानी कतातिर जाने होला दाजु?
यतिखेर सर्दुको पानी है दर्शक महानुभाव, यो हेर्नुहोस् त ल, यो दुईवटा पानीबाट यो बर्खायाममा त यो त 1.5-2 मान्छे माथि उडिरहेको हुन्छ, अहिले पानी नहुँदाखेरि चाहिँ यसरी गरिएको रहेछ। त्यो घोप्टो पार्यो भने चाहिँ राजु यो होइन, घोप्टो पार्दा यसले जमिनलाई छेड पार्छ अरे।
हजुर, यसले त्यस्तो पावरफुल।
फोर्सले उकालो भने चाहिँ माथि आकाशतिर फोरा गएर झर्दाखेरि चाहिँ असर गर्दैन भनेर यसो गरिएको भनेर चाहिँ मलाई हाम्रो सन्तोष दाइले भन्नुभएको थियो।
हजुर,
साँच्चै आज कुल फिल भएको छ। यो सँगै हामी अझै अलिकति केही मासतिर जान्छौँ र त्यहाँबाट पनि त्यहाँको बारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, अब हामी यसरी नै यो सर्दुको मुहान क्षेत्रको यो दृश्य देखाउँदै अझ जाँदैछु म यहाँलाई।
सर्दुको पानी निकै राम्रो। धरानमा
माथि भन्नाले चाहिँ निकै माथि नै हो यो लामपाते झरना भन्ने छ त्यो ठाउँमा। त्यो लामपाते झरनादेखि अलिकति मुनतिरबाट दाहिने साइडतिरको त्यो पानी जुन कल कल बगेर झरिरहेको छ, त्यो दृश्य यहाँसम्म आएर त कसो नदेखाउँ होला, यहाँलाई देखाउनु त पक्कै मन परिहाल्छ भन्नु पर्यो होइन।
तर पनि
त्यसरी चाहिँ म यहाँलाई त्यहाँ लिएर जाँदैछु। यो पाइपहरू सबै हेर्नुहोस् त, कल कल पानीको आवाज पाइपमा छ।
संरक्षण गरेर पनि उहाँले पानीको प्यास बुझाउने उहाँले प्रयत्न
यहाँलाई यहाँ देखाउँ, यत्रो पानी छ हेर्नुहोस् है, सर्दुको पानी। ओहो ल दर्शक महानुभाव, म चाहिँ आज यहाँलाई सर्दुको खानेपानी मुहान क्षेत्रतर्फ लिएर आइपुगेको छु। यहाँ एउटा सानो सानो झरना पनि छ दर्शक महानुभाव है, यहाँलाई देखाउँछु। यो ठाउँ अब झरना भन्दा पनि चाहिँ के भन्नु पर्यो भने खानेपानीको मुहान क्षेत्र स्वभावले अत्यन्त राम्रो देखिन्छ। यतिखेर लाग्छ यो ठाउँमा कतै कता डुबुल्की मार्नु मनपर्छ नि है, तर के गर्ने, यो खानेपानीको मुहान हो दर्शक महानुभाव। वाउ, झरना सर्दुको मुहानमा यत्रो झरना छ दर्शक महानुभाव। म अत्यन्त उत्साहित छु। यतिखेर यो सुख्खायाममा, यो ड्राई सिजनमा यस्तो पानी छ। बजार यतिखेर काका कुल बनिरहेको बेलामा ल हेर्नुहोस्, बर्खायाममा सिमजटा मात्रै म यस्तो देख्थेँ क्या है। ओहो ल, यत्रो पानी छ क्या सर्दुमा, वाउ भन्नुपर्छ। यतिखेर तपाईँले देख्नुहुन्छ भिडियोमा, सामाजिक सञ्जालमा देख्दाखेरि त्यहाँ मात्रै पानी हो भनेर भन्नुहुन्छ कतिले, तर यसो नभनिदिनुहोस्, पानी छ र यत्रो ठुलो पानी यहाँ बगिरहेको छ। यतातिर यो पाइपबाट पनि पानी सङ्कलन गरिएको छ। गर्न नखोजेको, प्रयास नगरेको होइन कि, धेरै प्रयास गरिएको छ, तर त्यो सक्सेस भएन। हेर्नुहोस् त, बर्खायाममा यहीँबाट पानी जान्छ र त पुग्दैन भने
वाउ, कस्तो राम्रो।
यो चाहिँ यहाँ बर्खायाममा चाहिँ यहाँबाट पानी जान्छ।
हजुर,
यसरी चाहिँ पाइपलाई ह्याङ्गिङ गरेर ल्याइएको छ दर्शक महानुभाव। एउटा यो पानीको कल कल छङ छङ आवाजसँगै यहाँलाई लिएर जाँदैछु। अझै माथि मुहान क्षेत्रतर्फै लान मन पर्यो कि। तपाईँले यसलाई भिडियोहरूमा, युट्युबहरूमा देखेँ, फेसबुकमा मात्रै आयो पानी भन्ने गर्नुहुन्छ। हो, पानी छ, तर के गर्ने, वितरण प्रणाली अनि लगायत बढ्दो जनघनत्वको कारणले पनि हुनसक्छ पानी कम छ। यो पर देखिरहनु भएको छ निकै ठुलो पानी। म तपाईँलाई जुम ल हेर्नुहोस्, यो युट्युबमा मात्रै होइन दर्शक महानुभाव, रियल हो पानी के। तर यो पानी अहिले चाहिँ ट्याङ्कीमा कति भरिन्छ भन्ने कुरामा भर पर्ने कुरा हो। दर्शक महानुभाव, भने लगभग लगभग मुहानको नजिक नजिक आइपुगेका छौँ। यता हेऱ्यो पानी, उता हेऱ्यो पानी, मनै भरङ्ग हुने खालको यो ठाउँमा हामी आज यहाँलाई देखाइरहेको छु विशेष गरेर। ल यता यो खोलाबाट पनि पानी आउँछ कि यताबाट आउने रहेछ होइन, त्यहाँ पुगेपछि थाहा हुनेछ। आज राजुको अनुभव पनि फेरि सुनाउने छु। राजु कोही कारण आज आउनु पर्यो। हामी ठ्याक्कै यतातिर लागिरहेका छौँ।
सिधै गयो भने मुहानै पुगिन्छ।
जहाँ पानी उम्रिँदैछ नि त्यहाँ पुग्न चाहिँ निकै टाढा रे, तर हामी त्यो पानी चाहिँ खोलामा झर्दै गरेको ठाउँमा चाहिँ पुग्छौँ है।
हजुर हजुर,
ल हेर्नुहोस् दर्शक महानुभाव, यत्रो पानी छ, जताततै पाइपहरू यसरी पानी सङ्कलन नगरिएको र दुःख नगरेको होइन नि,
यो सबै मेयरहरूको साम्पाङको दुःख।
यो पहिला नै थियो, पछि सुधार गरिया हो।
हजुर,
सर्दुको पानी यता छ। हामी चाहिँ अब यतातिर यो जहाँ पानीको मुहान छ त्योतर्फ गइरहेका छौँ। वाह ल यो झार यस्तो गजबको हरियाली
यही लडीबुडीहरू जस्तो
हो। हेर्नुहोस् दर्शक महानुभाव, यो पानीको मुहान क्षेत्र। ओहो ल यस्तो छ यो पानीको मुहान क्षेत्र।
यहाँ व्यक्ति गएछ।
तर यहाँनिर अलिकति चाहिँ पछिल्लो समय हेर्दाखेरि चाहिँ गाई चराइएको जस्तो ठाउँहरू छ, अलिकति यो काटिएकोले गर्दा मलाई त्यो लाग्यो। र यतातिर जाउँ। ओहो यहाँ त बडो गाह्रो चिप्लेर लडिने रहेछ। ल पानी हेर्नु, अचम्मको ठाउँ छ दर्शक महानुभाव यहाँ। ओहो सिस्नोले पोलेको अवस्था, सिस्नोले बबाल बजायो नि। आता यो ठाउँ हो विशेष गरेर चाहिँ मुहान क्षेत्र। र सिस्नो अत्यन्त धेरै रहेछ। राजुले जिन्स प्यान्ट लगाएकोले त्यसो गरेन, तर मलाई चाहिँ बजायो।
वाह पानी,
हो राजु, यही हो मुख्य पानीको मुहान क्षेत्र।
आहा, कता बाघ कतै छैन नि।
राजु कस्तो लाग्यो?
कस्तो राम्रो लागिरहेको छ
वा ल पानी
पानीको मुहान। वाह, एकदमै राम्रो छ।
है।
पानीको आवाज कति राम्रो है। वाह, हेर्नुहोस् त, म त कहिले आएको थिइनँ पानीको आवाज।
कहिले आएको थियो राजु? यहाँ म देखाउँछु यो कस्तो ठाउँबाट पानी आउँछ भनेर।
हजुर
सिस्नोले त भयङ्कर बजाएको अवस्था हो। ल हेर्नुहोस्, वा ल यत्रो ठुलो पानी छ दर्शक महानुभाव यहाँ। राजुको लागि पनि अनौठो, म चाहिँ धेरै पटक आइसकेको छु। राजु, आज धरान यतिखेर काकाकुल बनेको छ, मुहानमा यस्तो पानी छ।
हजुर हजुर हजुर,
धेरैले भन्ने गर्छन् क्या युट्युब र फेसबुकको मात्रै पानी हो, स्टन्टबाजी मात्रै हो भन्ने कुरा, वास्तविकता के रहेछ त?
वास्तविकता साँच्चीकै पानी चाहिँ मेयरहरूको सम्पाङले र अन्यहरूजीले अब कसरी बुझ्नुहुन्छ यो कुरालाई, तर उहाँले गर्नुभएको रहेछ। हामी मुहानमै छौँ अहिले। अत्यन्त ठुलो एकदमै बवाल पानी लाग्यो मलाई।
अनि यो पानी हेर्दाखेरि एकदमै स्वच्छ छ, सफा छ र बृहत देखिन्छ क्या, यो पानी भव्य देखिन्छ।
हो।
हाम्रो अलमोस्ट धरानलाई चाहिँ पानी वालछेलै पुग्ने टाइपको देखिन्छ।
तर अब हुन त जनसङ्ख्या बढेकोले यसले पुग्दै त पुग्दै पुग्दैन होइन, एक छेउ पनि पुग्दैन।
हजुर हजुर,
तर जुन मुहानको आजको यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो लाग्यो राजुलाई पर्सनल्ली?
पर्सनली मलाई चाहिँ एकदमै, अब पर्सनली भन्दाखेरि सुरु म एकदमै ह्याप्पी भएँ, खुसी भएँ, किनभने यो ठाउँमा म कहिले पनि आएको थिइनँ यो क्षेत्रमा, यो जलाधार क्षेत्रमा। अनि यो पानी हेर्दाखेरि होइन मलाई होप जाग्यो, आशा जाग्यो। जुन कोकाकोल अवस्था छ नि धरानमा, होप आशा जागेको छ। त्यति हो मेरो।
Thank you. दर्शक महानुभाव, राजुको यो अनुभव सँगसँगै यो चाहिँ सर्दुदेखि यता वल्लोपट्टिको पानी हो। यो सर्दुकै हामी मुहानकै पानी चाहिँ भन्छौँ, तर सर्दु मुहानै हो हुन चाहिँ, तर यो ठाउँमा चाहिँ यस्तो पानी छ। आज धेरै दिनपछि अत्यन्त ठुलो पानी हामीले पनि देख्यौँ र मैले यहाँलाई देखाउन पाएँ। र यो दुईवटा पाइपबाट सङ्कलन भएर गइरहेको छ। उतातिर सर्दुबाट पनि पानी चाहिँ गइरहेको छ। म सर्दुको पनि केही अलिकति दृश्य देखाउँछु पानी कस्तो छ। दर्शक महानुभाव, यो चाहिँ सर्दु खोलाको पानी, यत्रो मात्रै छ सर्दुको चाहिँ पानी। र यो ठाउँमा नगर प्रहरीहरूको अलिकति ध्यान दृष्टि नपुगेको मैले देखेँ। यो चाहिँ मैले अहिले हामीलाई हेरिरहनु भएको छ नि, यो ठाउँमा चाहिँ अत्यन्त घाँस दाउरा गरिँदो रहेछ। यहाँ चाहिँ जुन खालको चाहिँ फाँडिएको अथवा जुन खालको चाहिँ माडिएको अवस्था देखियो, यसले पनि त्यो पुष्टि गर्छ। केही महिना अगाडि म आएको थिएँ यहाँ, यो आउँदाखेरि चाहिँ यस्तो थिएन, यहाँ अत्यन्त नै थियो, तर अहिले चाहिँ यस्तो छ। र सर्दुको पानी अत्यन्त कम छ, सानो छ। जुन चाहिँ सर्दुदेखि उतातिरको यो गुवा गर्ने खोलाको मुहान अरे, त्यो अस्ति एकजनाले भन्नुभएको थियो, त्यताको चाहिँ निकै ठुलो पानी छ, सर्दुको लगभग लगभग यत्रै छ। त्यसले गर्दा सर्दुको पानी खर्दुभन्दा ठुलो रहेछ। अर्को कुरा, यो उकालो चढ्नु पनि निकै स्ट्रगल गरेको मैले यहाँलाई देखाएको थिएँ। एकछिन है राजु, आज विशेष गरेर नयाँ मान्छे हाम्रो राजु, राजुको यो यात्रा कस्तो छ राजु?
एकदम भयङ्कर छ यो ठाउँ, अलिक मोटो मान्छेलाई झन् गाह्रो हुँदो रहेछ।
बिस्तारै बिस्तारै है। अब हामी यसलाई लामपाते झरना भनिँदो रहेछ। बर्खायाममा त यो विशाल झरना हुँदो रहेछ। ड्राई सिजनमा पनि यसले आफ्नो अस्तित्व र पहिचान चाहिँ गुमाएको रहेनछ। पानी यत्रो छ, सानो भए पनि झरना झरिरहेछ। तर आउँदै गर्दा बाटोमा देखेको जुन खानेपानीको झरना देख्दा चाहिँ हाम्रो राजु एक्साइटेड भएको देखेर म मक्ख परेँ, छक्क परेँ है।
हजुर,
ल, यो चाहिँ यसलाई लामपाते झरना भनिन्छ दर्शक महानुभाव।
पानी पिउँदै
अत्यन्त मुहानको पानी कस्तो चिसो होइन त, ढुङ्गामा बगेर आएको पानी
एकदमै चिसो। वाउ,
यो माथिबाट यसरी झरिरहेको छ। राजु, कञ्चन पानी, चिसो पानी है,
हजुर एकदमै कञ्चन छ
इनर्जी ड्रिङ्क गरेकै फिल भयो क्या
साँच्ची हो। एनर्जी ड्रिङ्क फिल भयो।
है।
हजुर
अब वास्तवमै भन्नुपर्दा सर्दुको पानी चाहिँ यत्रो मात्रै रहेछ। जुन उतातिरको चाहिँ सङ्कलन गरेको पानी अत्यन्त ठुलो थियो दर्शक महानुभाव। दर्शक महानुभाव, यो लामपाते झरनाबाट अब पनि बिदा माग्छौँ। आजको यो सर्दु मुहानको पछिल्लो अवस्था कस्तो थियो भन्ने बारेमा पनि यहाँलाई जानकारी दिएँ। अनि अर्को कुरा चाहिँ के पनि रह्यो भने यो काकाकुल अवस्थामा चाहिँ हाम्रो राजु भाइ चाहिँ आउँदै गर्दाखेरि तल ठुलो झरना देख्दा वा भनेर एक्साइटेड भएको चाहिँ गजब लाग्यो होइन।
एकदमै चिसाएको थियो। हजुर रमाइलो भएको थियो साँच्ची।
अब त्यो राजुको भिडियोमा पनि देख्न सकिन्छ। र यो सँगै हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, युट्युबमा पानी छ, फेसबुकमा पानी छ, नभएर खिचिएको होइन, पुरानो भिडियो होइन, यो नयाँ भिडियो। र आज मिति लेखेर राखे हुन्छ। यतिखेर म 5:38 चाहिँ यो ठाउँमा छु, यो लामपाते झरना भन्ने ठाउँमा। सर्दुको शिर, यो जुन खोलाको पानीको मुहान क्षेत्रबाट अलिकति ओहोरतिर आएको छौँ हामी। र वास्तवमै भन्नुपर्दा यो आज वैशाखको 17 गतेको दिन यसरी पानीको अवस्था यो देख्यौँ हामीले। र तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। हुन त काकाकुल छ धरान, काकाकुल धरानको यो समस्या समाधान गर्न, दीर्घकालीन समस्या समाधान गर्न एउटै विकल्प कोशीको पानी ल्याउनै पर्छ भन्ने कुरा हो। र यसमा चाहिँ राज्यले गम्भीर ध्यान आफ्नो केन्द्रित गर्नुपर्छ र धरानवासीलाई काकाकुलको यो समस्याबाट मुक्त गर्नुपर्छ भन्दै बिदा हुन्छौँ हामी दुईजना। हवस् त, नमस्कार।
नमस्कार।